अवैध बाटो मार्फत नेपालीलाई रुस पठाउने 12 जना गिरोहलाई प्रहरीले गर्यो सार्वजनिक। प्रहरीले भन्यो लहरो लामो छ, अझै तानिँदै जान्छ। नेपालीलाई रुसी सेनामा पठाउने गिरोहको साथबाट 27,60,000 रुपियाँ बरामद गरियो। 7 लाखदेखि 20 लाखसम्म लिएर रुसी सेनामा पठाउने गरेको खुलासा। मेन पावर सञ्चालक पनि पक्राउ। रुसी सेनामा भर्ना हुन नेपाल प्रहरीका बहालवालाहरूकै लर्को भएको खुलासा। विराटनगरमा भएको आगलागीमा थप एकजनाको ज्यान गयो। घाइते 4 जनालाई उपचारको लागि काठमाडौँ लगियो। न्यू रोडको सुन पसलमा छापा। 7 किलो 800 ग्राम सुन अवैध बाटोबाट ल्याएको प्रहरीको निष्कर्ष। दुईवटा पसलबाट 39,50,000 नगद पनि बरामद गरियो। 7 किलो सुनका कारोबारी हुन्डी कारोबारमा पनि संलग्न भएको खुलासा। आरती शाहका श्रीमानलाई थुनामा पठाउन सर्वोच्चको आदेश। नेपालीलाई क्यासिनो प्रवेश गराउन नक्कली आधार कार्ड बनाइदिएको आरोपमा 3 जना प्रहरीको फन्दामा। न्यायाधीश बीच राय बाँझिएपछि निर्णय हुन नसकेको पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पेशी मक्सिर 28 गतेलाई तोकियो। एनसीएल विरुद्ध उच्च अदालत पाटनमा पनि रिट दायर। एनसीएलको सेयर खरिद बिक्री रोक्न र छानबिन गर्न सरकारलाई लेखा समितिको निर्देशन। प्रधानमन्त्री प्रचण्डलाई छलफलको लागि बोलाउने निर्णय गरियो। 6.5 अर्बमा सरकारले नै एनसीएलको सेयर खरिद बिक्री गर्नुपर्ने योगेश भट्टराईको सुझाव। एनसीएल खरिद बिक्रीबारे प्रचण्ड, देउवा र माधव नेपाल बीच भेटवार्ता। माओवादी प्रवक्ताको दावी, एनसीएल बिक्री प्रकरणमा सरकारको कुनै कमजोरी रहेको छैन। एनसीएल प्रकरणमा कडा कारबाही गर्न सत्ता गठबन्धन एकमत भएको प्रवक्ता अग्नि सापकोटाको दावी। विप्लवलाई पक्राउ पुर्जी जारी गर्ने न्यायाधीशको पुतला दहन गरियो। नेपाल 10,000 सम्म शान्ति सेना तैनात गर्न तयार भएको उप प्रधानमन्त्री खड्काको जिकिर। वर्तमान सरकारले छिमेकी मुलुकहरूसँग ठाडो शिर गरेर कुरा गर्न सक्दैन। एमाले काम गर्ने पार्टी हो, बहुमत ल्याउन जनताको घर दैलोमा पुग्नुहोस् भन्दै नेता कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। आगामी पुसदेखि मुर्रा राँगाको बिरे संकलन गरिने, एक डोज बिरे बापत सरकारलाई 25 रुपियाँ राजस्व तिर्नु पर्ने। हात्तीको आक्रमणबाट ज्यान गुमाएका परिवारलाई तत्काल क्षतिपूर्ति दिन आग्रह गरियो। नवराज विक लगायतको सम्झनामा दीप प्रज्वलन गरियो। मुगु सामूहिक हत्याकाण्ड वीरेन्द्र नगरको बाँसघारीमा फेला पर्यो श्रीदेवीको मोबाइल। लुटेको गरगहना बिक्री गरिएको पसलमाथि पनि अनुसन्धान गरिँदै। इनारमाथि प्रकाश सपुत नाचेको भन्ने विवादमा गीत निर्माता कम्पनीले माग्यो माफी। सतुंगलमा भन्सार छलेर ल्याएको 18,850 केजी चिनी बरामद गरियो। स्वास्थ्य चौकी जाँदा जाँदै बाजुरामा गर्भवतीले दिन बाटोमै शिशुको जन्म र छात्रामाथि निर्घात कुटपिट गर्ने शिक्षकलाई पक्राउ गरी मुद्दा चलाइयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 21 गते बिहिबार, यसविसम्म 2023 डिसेम्बर 7 तारिक। यसै गरी आज मक्सिर कृष्ण दशमी तिथिसँगै अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। अवैध रूपमा नेपालीलाई रुस पठाउने 12 जना गिरोहलाई प्रहरीले सार्वजनिक गरेको प्रसंगबाट। अवैध रूपमा नेपालीलाई रुस पठाउने 12 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँको विभिन्न क्षेत्रबाट पक्राउ परेका उनीहरूलाई बुधबार काठमाडौँ प्रहरी परिसरले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा उदयपुरका 42 वर्षीय हरिबहादुर विश्वकर्मा, काठमाडौँ जोरपाटीका 27 वर्षीय सन्तोष रोका, सिन्धुपाल्चोकका 23 वर्षीय मनिष नेउपाने, काठमाडौँका 23 वर्षीय रोजल महर्जन, काठमाडौँ बुढा नीलकण्ठका 31 वर्षीय क्षितिज गिरी र सिराहाका 19 वर्षीय दिपेन परियार रहेका छन्। त्यस्तै काभ्रेका 29 वर्षीय सुभाष लामा, चितवनका 25 वर्षीय गोकर्ण अर्याल, बाराका 24 वर्षीय सन्तोष नेपाल, ओखलढुङ्गाका 25 वर्षीय सुजता दाहाल, लमजुङका 35 वर्षीय ईश्वर अधिकारी र दाङका 38 वर्षीय द्रोण डाँगी रहेका छन्। पक्राउ परेका मध्ये सुजताको कार्यालयबाट 14,18,500 नगद र 27 थान पासपोर्ट बरामद गरिएको छ भने ईश्वर अधिकारीको कार्यालयबाट 13,42,000 नगद, 16 थान पासपोर्ट, 1 थान ल्यापटप, 1 थान प्रिन्टर, 7 थान मोबाइल बरामद गरिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी भूपेन्द्र बहादुर खत्रीले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये हरिबहादुर विश्वकर्मा, सुजता दाहाल र गोकर्ण अर्याल माथिल्लो तहका एजेन्ट रहेको प्रहरीको भनाई रहेको छ। उनीहरूले सामाजिक सञ्जाल सहित विभिन्न माध्यमबाट राम्रो आमदानीको प्रलोभन देखाएर रुस पठाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। पूर्व सुरक्षाकर्मी समेत रहेका हरि एक्लैले हालसम्म 18 जनालाई रुस पठाएको पाइएको एसएसपी खत्रीको भनाई रहेको छ। उनी मार्फत थप 11 जना रुस जाने क्रममा रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितहरूले 7 देखि 12 लाख रुपियाँ तिरेर रुस जाने गरेको पनि प्रहरीको भनाई रहेको छ। रुस पठाइएका अधिकांश भिजिट भिसामा युएई गएको र त्यहाँबाट रुस पठाएको पाइएको छ। कतिपय भारतको बाटोबाट स्थल मार्ग हुँदै पनि रुस जानेहरू भेटिएको खत्रीको भनाई रहेको छ। उनले अहिलेको पक्राउ परेकाहरूको संख्या प्रारम्भिक रूप मात्र भएको बताएका छन्। लहरो बिस्तारै तानिँदै जाने उनको भनाई रहेको छ। अहिले पक्राउ परेकाहरूको संख्या प्रारम्भिक रूप मात्र हो, यो भन्दा बिगर पिक्चर आउन बाँकी छ। प्रहरीले त्यसको अनुसन्धान गरिरहेको छ, खत्रीको भनाई रहेको छ। विराटनगरको सात घुम्तीमा रहेको कबाडीको गोदाममा आगलागी हुँदा थप एकजनाको मृत्यु भएको छ। गोदाममा डढेको अवस्थामा शव भेटिएकाले उनको परिचय खुलेको छैन। यसअघि आगोलागीमा परी दीपक मण्डलको मृत्यु भएको प्रहरीको भनाई रहेको छ। आगलागीमा परी विराटनगर 6 की 60 वर्षीय रिता सरदार, विराटनगर 6 कै 65 वर्षीय सुशील पासवान, मोरङको कटहरी गाउँपालिका 6 की 30 वर्षीय पिङ्की कामत, विराटनगर 6 का 58 वर्षीय किशोर कामत घाइते भएका छन्। उनीहरूलाई थप उपचारको लागि काठमाडौँ लगिएको छ। नेपाली सेनाको स्काई ट्रकबाट उनीहरूलाई चलन अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूलाई काठमाडौँ लैजान जिल्ला सुरक्षा समितिको बैठकले हेलिकप्टर पठाउन गृह मन्त्रालयलाई अनुरोध गरेको थियो। गृहले नेपाली सेनाको स्काई ट्रक पठाएकाले उनीहरूलाई काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पताल लगिएको हो। सात घुम्तीमा रहेको कबाडी गोदाममा हिजो दिउँसो 2:15 बजेतिर 81 आग लागि भएको थियो। गोदामभित्र काम गरिरहेको अवस्थामा बाहिर निस्कने गेटबाट आगो लागेको कारण कामदारहरू सहजै भाग्न नपाएको प्रहरीको भनाई रहेको छ। आगलागी प्रहरी बारुण यन्त्र र स्थानीयको सहयोगमा 2 घण्टापछि नियन्त्रणमा आएको हो। कबाडीको गोदाम विराटनगर 6 का 40 वर्षीय दीपक मण्डलले सञ्चालन गरेको प्रहरीको भनाई रहेको छ। घटनामा घाइते भएका उनको उपचारको क्रममा न्युरो अस्पतालमा मृत्यु भएको छ। विराटनगर महानगरपालिका 7 सात घुम्तीमा रहेको कबाडी पसलमा बुधबार दिउँसो 2:15 बजेतिर आगलागी सुरु भएको थियो। आगलागीमा परेका मध्ये 5 जनालाई उद्धार गरेर उपचारको लागि लगिएको थियो। काठमाडौँ महानगरपालिका 22 स्थित न्यू रोडमा सञ्चालित दुईवटा सुन पसलमा छापा मारेर प्रहरीले 7 किलो 800 ग्राम सुन बरामद गरेको छ। न्यू रोडमा सञ्चालित ओमपल गोल्ड प्राली र कैलाश ज्वेलर्स प्रालीमा छापा मारेर सञ्चालकलाई नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा कैलालीको लम्केचुवा नगरपालिका 7 घर भएका पदम प्रसाद पाण्डे रहेका छन्। 41 वर्षीय पाण्डे हाल नागार्जुन नगरपालिका 2 स्थित सानो भर्याङमा बस्छन्। सुन पसलमा भेटिएको सुनका बिस्कुट र गहना प्रहरीले बरामद गरेको छ। बरामद सुन थप अनुसन्धानको लागि उपत्यका अपराध अनुसन्धान कार्यालयले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। दुईवटा पसलबाट बरामद गरिएको सुन र $4100 राजस्व अनुसन्धान विभागमा पठाइएको एसपी रेग्मीले जानकारी दिएका हुन्। बरामद गरिएको सुन अवैध बाटोबाट ल्याएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। दुबई र चीनबाट आरोपीले भन्सार छलेर सुन ल्याएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको एसपी रेग्मीको भनाई रहेको छ। उनले भने सुन अवैध तरिकाले काठमाडौँ ल्याएको आशंका गरिएको छ। थप अनुसन्धान हुँदैछ। सुन पसलमा 39,50,000 नेपाली रुपियाँ पनि भेटिएको छ। पाण्डेले नेपाली रुपियाँको स्रोत खुलाउन नसकेपछि अनुसन्धान कार्यालयले उनलाई राष्ट्र ब्याङ्क कसुरमा मुद्दा चलाउन जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको हो।
सर्वोच्च अदालतले जनकपुर धामकी आरती शाह मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको इजलासले श्रीमानलाई थुनामा पठाउने आदेश दिएको हो। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकमा मृत अवस्थामा फेला परेकी आरतीको हत्या भएको भन्दै माइती पक्षले जाहेरी दिएपछि प्रहरीले आरतीका पति मोतीबाबु शाह र ससुरा मदन मोहन ब्याहुत सुडीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय धनुषाले 1 असारमा जिल्ला अदालत धनुषामा ज्यान सम्बन्धी मुद्दा दायर गरेको थियो। थुनछेक बहसपछि 5 असारमा जिल्ला अदालतले आरतीका पति र ससुरालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। तर उच्च अदालत जनकपुर धामले तत्काल प्राप्त प्रमाणको आधारमा आरतीका पति र ससुरालाई थुनामा राख्न आवश्यक नदेखिएको भन्दै रिहा गर्ने आदेश दिएको थियो। उच्च अदालतको आदेश विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले गरेको पुनरावेदन निवेदनमा सर्वोच्च अदालतले हिजो बुधबार सुनवाई गरेको थियो। सुनवाईपछि ससुरा मदन मोहन ब्याहुत सुडीलाई रिहा गर्ने उच्च अदालतको आदेश सदर गरेको छ भने श्रीमान मोती बाबुलाई भने थुनामा पठाउने आदेश दिएको छ। नेपाली नागरिकलाई क्यासिनो प्रवेश गर्न भारतीय आधार कार्ड बनाइदिएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले उपत्यका भित्र क्यासिनो प्रवेश गराउन विभिन्न व्यक्तिलाई आधार कार्ड बनाइदिएको आरोपमा गोविन्द खड्का, नवीन राई र विनोद नेउपानेलाई पक्राउ गरेको छ। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार उपत्यका भित्र भएका क्यासिनोहरूमा हुने विभिन्न आपराधिक क्रियाकलापहरूमाथि निगरानी गर्दा नेपाली नागरिक पनि प्रवेश गरेको पाइएपछि अनुसन्धान थालेको थियो। त्यस क्रममा खड्काले आधार कार्ड बनाइदिने गरेको खुलेपछि उनीसहित थप 2 सहयोगीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको उनले बताएका छन्। थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको थुनछेक पुनरावेदनको सुनवाई गर्न पाटन उच्च अदालतले मक्सिर 28 गतेलाई पेशी तोकेको छ। गत मक्सिर 14 गते भएको सुनवाईमा न्यायाधीशहरूबीच राय बाँझिएपछि तेस्रो न्यायाधीश कहाँ पठाउने आदेश भएको थियो। अब एकल इजलासले आदेश गर्नेछ। यसअघि न्यायाधीश जनक पाण्डेले 30 लाख रुपियाँ धरौटीमा छाड्ने राय दिएका थिए भने इजलासकै अर्का न्यायाधीश प्रकाश खरेलले थुनामै राख्नुपर्ने राय दिएका छन्। दूरसञ्चार प्राधिकरणको अनुमति बिनै आफ्नो नाममा रहेको 80% सेयर बेच्ने एनसेल विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता भएको छ। एनसेलको 80% सेयर बिक्री अवैध भएको भन्दै बाजुराका गोकुल बहादुर रोकाईले रिट दायर गरेका छन्। रिटमा एनसेलको सेयर बिक्री शंकास्पद भएको भन्दै अनुसन्धानको लागि पनि आदेश माग गरिएको छ। 5 वर्ष अघि स्विडिस कम्पनी टेलिया सोनेरासँग 13 बिलियन अमेरिकी डलरमा आजिएटाले किनेको एनसेलको 80% सेयर अहिले 50 मिलियन अमेरिकी डलरमा किस्ताबन्दीमा भुक्तानी गर्नुपर्ने भएको बिक्री शंकास्पद भएको रिटमा उल्लेख गरिएको छ। यो रिटमा उच्च अदालत पाटनले आगामी बिहिबारको लागि पेशी तोकेको छ। यसअघि एनसेल विरुद्ध 3 वर्ष अगाडि नै सर्वोच्च अदालतमा रिट परेको थियो। रिट मंगलबार सुनवाई हुने भनिए पनि स्थगित सूचीमा परेको थियो। अब उक्त रिटमा फागुन 15 गते सुनवाई हुने तालिका रहेको छ। संसदको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्री रोकेर अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले यस्तो निर्देशन दिएको छ। यो कारोबार अपारदर्शी र संशयपूर्ण रहेको छ। अनुसन्धान गर्नुपर्ने र निचोडमा पुग्नुपर्ने भएकाले सेयर खरिद बिक्री रोक्ने र अनुसन्धान गर्नुपर्छ। 30 दिनभित्र स्वतन्त्र अनुसन्धान गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। लेखा समितिले गरेको निर्णयमा भनिएको छ, हालै भएको भनिएको प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गतको एनसेलको 80% सेयरको खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने भएकाले अनुसन्धान गरी निष्कर्षमा नपुग्दासम्मको अवधिभरको लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न, रोक्न तथा यस विषयमा वास्तविकता तथा यथार्थता पहिचान गर्नको लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देश गर्दछ, निर्णयमा भनिएको छ। साथै यस सेयर खरिद बिक्री सम्बन्धमा भएको कामहरूको विस्तृत विवरण र नेपालमा प्रत्यक्ष लगानी जोखिमयुक्त रहेको भन्ने भनाई सम्बन्धमा सरकारको धारणा यथाशीघ्र 48 घण्टाभित्र सार्वजनिक गर्न समितिको बैठकले नेपाल सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले अर्को बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि समितिमा बोलाउने निर्णय गरेको छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले 6.5 अर्बमा सरकारले नै एनसेलको शेयर खरिद गर्न सुझाव दिएका छन्। बुधबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले सो सुझाव दिएका हुन्। भट्टराईले एनसेलको 80% शेयर 6 अर्बमा बिक्री भएको कुरा शंकास्पद रहेको बताउँदै यदि कम्पनी टाट पल्टिएको हो भने बिक्री भएको भनिएको मूल्यमा 50 करोड़ थपेर सरकारले खरिद गर्नुपर्ने बताएका छन्। उनले एनसेल कम्पनीको लागि नेपालका ब्याङ्कले 40 अरब भन्दा बढी लगानी गरेको बताउँदै सो कम्पनीले यसरी शेयर बेच्दै आफू घाटामा भएको डुबेको घोषणा गरे नेपालको ब्याङ्क डुब्ने र ब्याङ्क डुब्दा नेपाली जनता डुब्ने बताएका छन्। उनले भने यदि कम्पनी टाट पल्टेको छ भने 6 अर्ब होइन, त्यसमा 50 करोड़ थपेर सरकारले नै किनौ, त्यसलाई नेपाल टेलिकम मोडलमा सञ्चालन गरौं। हाम्रा कानून प्रष्ट छैनन् भने कानून प्रष्ट बनाऊ। उनले अर्को निर्णय नभएसम्मका लागि एनसेलको शेयर बिक्री रोक्न सरकारलाई निर्देशन पनि दिएका छन्। त्यस्तै अहिले संसद नभएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि बोलाएर छलफल गर्नुपर्ने बताएका छन्। प्रमुख सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा भेटवार्ता भएको छ। हिजो बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। एनसेलको शंकास्पद शेयर खरिद बिक्रीबारे चर्चा र बहस चलिरहेको बेला सत्तारूढ तीन दलका नेताहरूबीच भेटवार्ता र छलफल भएको हो। नेताहरूबीच एनसेल खरिद बिक्री प्रकरणबारे कुराकानी भएको बुझिएको छ। तीन नेताबीच छानबिनको लागि समिति गठन गर्ने बारे कुराकानी भएको बालुवाटार स्रोतको भनाइरहेको छ। मंगलबार साँझ पनि गठबन्धन दलका नेताहरूबीच भएको छलफलमा उक्त कारोबार शंकास्पद भन्दै छानबिन गर्ने सहमति जुटेको थियो, तर सरकारले छानबिन समिति भने गठन गरिसकेको छैन। बुधबार संसदका दुईवटा संसदीय समितिमा पनि एनसेल बारे बहस भएको छ। लेखा समिति र अर्थ समितिमा एनसेल बिक्रीबारे छलफल भएको हो। 1 खर्ब 43 अर्बको एनसेल 6 अर्बमा बेचेको सार्वजनिक भएपछि यसबारे सर्वत्र चासो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारबाट सीमित बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक भएको आरोप लगाएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले एनसेलमा गैर कानूनी काम भएको भए तत्काल कारबाही गर्नुपर्ने बताएका छन्। उनले एनसेल प्रकरणमा कैयौं राजनीतिक दलहरूको संलग्नता हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले एनसेलले कर नतिरेको भए तत्काल कारबाही गर्नुपर्ने बताएका छन्। सभापति लामिछानेले गैर कानूनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्ने मानिसलाई पक्राउ गर्नुपर्ने बताएका छन्। उनले कर छली लगायतका विभिन्न गैर कानूनी काममा वृहत अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले एनसेल खरिद बिक्री प्रकरणबारे अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दिएको अभिव्यक्ति प्रक्रिया दिन लायक नभएको बताएका छन्। रासोपाको सचिवालय बैठकले प्रवास नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। रासोपाले नयाँ चयन भएका केन्द्रीय सदस्यहरूलाई हिजो शपथ ग्रहण समेत गराएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख अग्नि प्रसाद सापकोटाले एनसेलको शेयर खरिद बिक्री अस्वाभाविक जालसाजी र रहस्यमय भएको बताएका छन्। गठबन्धन दल र सरकारले अध्ययन गरेर निस्कने निष्कर्ष अनुसार एनसेल खरिद बिक्री प्रकरणमा कारबाही हुने उनको भनाई रहेको छ। भक्तपुरमा बुधबार आयोजित संचार संवाद कार्यक्रममा प्रवक्ता सापकोटाले सत्तारूढ दलहरूले एनसेल प्रकरणलाई अस्वाभाविक मानेर एक शक्तिशाली छानबिन समिति गठन गर्ने निर्णय गरेको पनि स्पष्ट पारेका छन्। उनले भने एनसेलको शेयर खरिद बिक्री नै शंकास्पद, रहस्यमय र मुलुकलाई घाटा पार्ने खालको भएकाले यसलाई छानबिन गरेर कडाईका साथ कारबाही हुनुपर्छ। सरकार यस विषयमा कुनै दुविधामा रहेको छैन। उनले नामै नलिइकन दुर्गा प्रसाईको आन्दोलनलाई लक्षित गर्दै भने हाल सड़कमा देखिएको गतिविधि अराजक रहेको छ, यसलाई नियन्त्रण गर्न राजनीतिक दलहरू सचेत हुनुपर्छ। प्रवक्ता सापकोटाले नेपाली जनताको ठूलो त्याग र तपस्याबाट स्थापित गणतन्त्र, धर्मनिरपेक्ष, संघीयता र समानुपातिक पद्धति लोकतन्त्रको चार स्तम्भ भएकाले यसलाई कसैले हल्लाउँदैमा नहल्लिने पनि दावी गरेका छन्। पूर्व सभामुख सापकोटाले नेपाली जनताले वर्तमान गणतान्त्रिक व्यवस्थामाथि कुनै सवाल उठाएको नभई सेवा र आर्थिक विकासमा असन्तुष्टि पोखेको र ती असन्तुष्टिलाई सम्बोधन गर्न सरकार राजनीतिक दलहरू एकसाथ भएको पनि उनको दावी रहेको छ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले न्यायाधीश कमल प्रसाद गेवालीको पुतला दहनमा प्रहरीले हस्तक्षेप गरेको छ। बुधबार अखिल क्रान्तिकारीले काठमाडौँको बुद्धनगर चोकमा न्यायाधीश गेवालीको पुतला दहन गरेको थाहा पाएपछि प्रहरी पुगेर पुतला नियन्त्रणमा लिनुको साथै सहभागीहरूलाई तितर बितर पारेको थियो। पुतला दहन गर्न अखिल क्रान्तिकारी नेताहरू नरेन्द्र सिंह, लोकराज जोशी लगायत 15-20 जनाको उपस्थिति रहेको थियो। काठमाडौँ जिल्ला अदालतले विप्लव लगायतका नेताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी गरेको विरोधमा पुतला दहन गरेको अखिल क्रान्तिकारी समूहले जानकारी दिएको छ। त्यस क्रममा विद्यार्थीहरूले सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका नारा लगाएका थिए। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाल संयुक्त राष्ट्रसंघको अनुरोधमा 10,000 सम्म सेना तैनात गर्न प्रतिबद्ध रहेको बताएका छन्। घानाको आक्रामा भएको अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्र संघीय मन्त्री स्तरीय सम्मेलनमा सम्बोधनको क्रममा खड्काले नेपालले धेरैजसो प्रतिबद्धता पूरा गरिसकेको र बाँकी रहेको केही प्रतिबद्धता पूरा गर्ने क्रममा रहेको बताएका छन्। मन्तव्यको क्रममा खड्काले घाना सरकारलाई शिखर सम्मेलन आयोजना गरेकोमा समेत धन्यवाद दिएका छन्। उनले संयुक्त राष्ट्रका महासचिवद्वारा पहलमा सुरु गरिएका एक्सन फर पीस र एक्सन फर पीस प्लस कार्यक्रमलाई नेपालले सधैँ समर्थन गर्दै आएको समेत बताएका छन्। यसले शान्ति सैनिकहरूको सुरक्षा र सुरक्षाको आवश्यकता र नागरिक सुरक्षा प्रतिको प्रतिबद्धता सुनिश्चित गर्ने उनको भनाई रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले छिमेकी मुलुक भारत र चीनसँग ठाडो शिर गरेर कुरा गर्नै नसक्ने बताएका छन्। राष्ट्रिय हितको रक्षा, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने कुरामा सरकारले छिमेकी मुलुकहरूसँग कुरा गर्नै नसक्ने ओलीको जिकिर रहेको छ। अपराधीहरूलाई प्रोत्साहित गर्ने, समात्न नमान्ने, समातिहाल्यो भने पनि माफी दिने काम सरकारले गरिरहेको अध्यक्ष ओलीको टिप्पणी रहेको छ। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई सरकारमा हटाएर देशलाई दुर्दशामा पुर्याएको टिप्पणी गरेका छन्। झुलाघाट चिवा भन्ज्याङ अभियान अन्तर्गत गुल्मीमा आयोजित सभालाई सम्बोधन गर्दै एमाले जनताको सुझाव लिएर देशको मुहार फेर्ने अभियानमा अगाडि बढेको दावी गरेका छन्। उनले एमाले बाहेक कसैले देश बनाउन नसक्ने दावी गरेका छन्। उनले आगामी निर्वाचनमा एकल बहुमत ल्याउनको लागि पार्टी पंक्तिलाई घर घरमा पुग्न पनि आह्वान गरेका छन्। उनले भने एमाले भनेको काम गर्ने पार्टी हो, त्यसको उदाहरणहरू प्रतिपक्षमा हुँदा लोकतन्त्रको पक्षमा गरेका आन्दोलनहरू, यसले राष्ट्रियताको पक्षमा गरेका आन्दोलनहरू, विकासको सन्दर्भमा गरेको आन्दोलन देख्नु भएको छ। हामी बनाउँछौ हाम्रो देश सम्भव रहेको छ। एमाले नेतृत्व गर्नेछ, त्यसका लागि हामीले मिसन 2084 सफल पार्नुपर्छ। उनले सरकारलाई भूकम्प प्रभावितहरूलाई आवासको व्यवस्था मिलाउन पनि माग गरेका छन्। प्रभावित क्षेत्रको जनजीवन कष्टकर रहेकाले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। पशु चौपायामा नस्ल सुधारको लागि ल्याइएका मुर्रा राँगाको वीर्य संकलन आगामी पुसदेखि गरिने भएको छ। बाहिरबाट ल्याइएका पशु चौपायालाई कम्तीमा 21 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्ने भएकाले पुसबाट मात्रै वीर्य संकलन गरिने पोखरा स्थित राष्ट्रिय पशु प्रजनन कार्यालय प्रमुख तथा पशु विकास अधिकृत डाक्टर जगदीश पाण्डेले जानकारी दिएका छन्। पशु चौपायाबाट वीर्य संकलन गर्नको लागि करिब 2.5 वर्षको उमेरको हुनुपर्ने उनले बताएका छन्। भारतबाट ल्याइएका मुर्गा राँगाको उमेर 24 महिनादेखि 28 महिना उमेरका रहेका छन्। सबै राँगामा 2.5 वर्ष उमेर हुनै पर्छ भन्ने छैन। उनले भने कुनै कुनै बाठा हुन्छन्। उनका अनुसार एक पटकमा एक मुर्रा राँगाबाट 250 डोज वीर्य संकलन गरिनेछ। सातामा दुई पटक वीर्य संकलन गरिनेछ। एक डोज वीर्य बापत सरकारलाई 25 रुपियाँ राजस्व बुझाउनु पर्ने उनले बताएका छन्। किसानले सरकारी केन्द्रमा नै गएर चौपायालाई कृत्रिम गर्भधान गराउँदा 25 रुपियाँ राजस्व तिर्नु पर्नेछ। उनका अनुसार 1950 कृत्रिम गर्भधान गराउने सक्रिय संघ संस्थाहरू रहेका छन्। उनीहरूले किसानको घरमै गई कृत्रिम गर्भधान गराउँदा कति रुपियाँ पर्ने भन्न नसकिने उनको भनाई रहेको छ। कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेतीले हात्तीको आक्रमणमा परी ज्यान गुमाएका परिवारको क्षतिपूर्तिमा ढिला नगर्न निर्देशन दिएका छन्। हात्तीको आक्रमणमा परी सोमबार ज्यान गुमाएका कमल माझीको परिवारलाई संवेदना प्रकट गर्न मोरङको लेटाङ 3 स्थित कीर्तिमान पुगेका मन्त्रीले यस्तो निर्देशन दिएका छन्। प्रदेश सभाको मंगलबार बसेको बैठकको शून्य समयमा सांसदहरूले हात्ती आक्रमणको विषयमा सरकारको जवाबदेहिता माग गरेपछि मन्त्री उप्रेती बुधबार बिहानै मृतक परिवारको घर पुगेका हुन्। परिवारसँग भेट्ने क्रममा मन्त्री उप्रेतीले उनीहरूलाई क्रिया खर्च बापत 50,000 रुपियाँ रकम समेत उपलब्ध गराएका छन्। उनले प्रदेश सरकारबाट सिर्जना हुने रोजगारीमा पीडित परिवारका सदस्यलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
जात व्यवस्था उन्मूलन मोर्चा नेपालले नवराज विक लगायतको सम्झनामा शान्ति बाटिकामा दीप प्रज्वलन गरेको छ। मोर्चाले अदालतको फैसलाको स्वागत र मृतकको आत्माको शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेको छ। रुकुम जिल्ला अदालतले मंगलबार सोती घटनामा संलग्न रही मुद्दा चलाइएका 34 जना मध्ये 24 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। 2077 जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोतीमा नवराज विक सहित 6 जना किशोर तथा युवाको हत्या भएको थियो। प्रेमिका लिन भनी जाजरकोटबाट रुकुम पश्चिम गएका किशोर नवराज विक तथा उनका साथीहरूको समूहलाई सोतीका स्थानीय बासिन्दाहरूले कुटपिट गरी सेती नदीमा बगाई हत्या गरेको आरोपमा नेपाल सरकारले 34 जनालाई मुद्दा चलाएको थियो। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा भएको सामूहिक हत्याकाण्डमा प्रहरीले थप तथ्य फेला पारेको छ। हत्यामा संलग्न दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको करिब आधा महिनापछि मृतक श्रीदेवी बोहराले प्रयोग गर्दै आएको मोबाइलको पत्ता लगाएको छ। अनुसन्धानमा सक्रिय एक अधिकृतले दिएको जानकारी अनुसार उक्त मोबाइल सोमबार बिहान सुर्खेत वीरेन्द्रनगर नगरपालिका 5 चिसापानीको एउटा बाँसको झाङमा भेटिएको छ। पक्राउ परेका दुई मध्येका गोर्खाबहादुर साई कालेलाई उपचारको क्रममा सुर्खेत ल्याइएको थियो। त्यही क्रममा सोधपुछ गर्दा मोबाइल फालेको स्थानबारे जानकारी दिएका थिए। सोही आधारमा त्यहाँ पुग्दा मोबाइल भेटिएको ती अनुसन्धान अधिकृतले बताएका छन्। उनका अनुसार अहिले मोबाइलमा के कुराहरू भएको थियो भन्ने विषयमा ल्याबमा टेन्ट गर्ने लगायतका काम भइरहेको पनि जानकारी दिएका छन्। गत कार्तिक 8 गते मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज बोहरा, 8 महिनाका अर्का छोरा रहर बोहरा र 8 वर्षीय छोरी अप्सरा बोहराको हत्या भएको थियो। 4 महिना अघिको म्युजिक भिडियोलाई लिएर अभिनेता तथा गायक प्रकाश सपुत यति बेला विवादमा तानिएका छन्। जीवित देवी कुमारीले बसन्तपुरमा प्रयोग गर्ने भनिएको इनारमाथि उभिएर सपुतले कमाउने नि हो रमाउने नि हो गीतको छायाङ्कनमा नाचेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको छ। यो विवादमा सपुतले गल्ती भएको भन्दै माफी पनि मागिसकेका छन्। साथै उक्त म्युजिक भिडियोका निर्माता कम्पनी शुभारम्भ डिजिटल म्युजिक प्रणालीले पनि गल्तीप्रति माफी मागेको छ। उसले उक्त दृश्य आधिकारिक भिडियोमा प्रयोग नभएको दावी गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै कम्पनीले भनेको छ, सामाजिक सञ्जालमा देखाइएको जस्तो दृश्य हाम्रो च्यानलमा रहेको आधिकारिक भिडियोमा प्रयोग नभएको कुरा समेत जानकारी गराउँछौ। हाम्रो उद्देश्य कसैको आस्था, प्रथा, परम्परा र संस्कृति प्रति ऐत हुने कार्य गर्नु होइन। अन्जानमा भएको कार्यबाट कसैमा आँच पर्न गएको भए हामी क्षमा प्रार्थी रहेका छौं। काठमाडौँ महानगरबाट नियम अनुसार राजस्व बुझाएर र हनुमान दरबार हेरचाह अड्डाबाट अनुमति लिएर गीतको छायाङ्कन गरेको पनि जनाइएको छ। निर्माता कम्पनीले भने जस्तै उक्त दृश्यलाई भिडियोमा देखाइएको छैन, तर छायाङ्कन हेरेका दर्शकले भने सामाजिक सञ्जालमा हालेको सुटिङ क्लिपमा इनारमाथि नाचेको देखिएको छ। काठमाडौँको सतुङ्गलमा भन्सार छलेर ल्याएको चिनी फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अवैध तवरबाट आएको भेटिएपछि 18,850 केजी चिनी राखेको गोदामलाई सिल गरेको छ। गोदाम सिल गरेर आयातकर्तालाई झिकाउन जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक आनन्द राज पोखरेलले जानकारी दिएका छन्। आयातकर्ताले बुझाएको प्रज्ञापन पत्र र बोरामा उल्लेखित विवरण म्याच नभएको निर्देशक पोखरेलको भनाई रहेको छ। बाजुराको बुढीनन्दा नगरपालिकाकी एक महिलाले सुत्केरी हुन स्वास्थ्य संस्था जाने क्रममा बीच बाटोमै बच्चा जन्माएकी छिन्। बुढीनन्दा 4 कुरुकी 31 वर्षीय पानसरा रोकाएले सुत्केरी व्यथा लागेपछि स्वास्थ्य संस्था जाने क्रममा बाटोमै छोरीको जन्म दिएकी हुन्। सुत्केरी व्यथा लाग्ने बित्तिकै रोकाए एक्लै मंगलबार आधारभूत स्वास्थ्य केन्द्र कुरु जाँदै गर्दा बाटोमा छोरी जन्माएकी स्वास्थ्य केन्द्रकी प्रमुख धर्म चदराले जानकारी गराएकी हुन्। उनले भनिन्, आफू स्वास्थ्य चौकी जाँदै गर्दा बाटोमा सुत्केरी व्यथा लागेको अवस्थामा रोकाएलाई देखेपछि सहयोग गरेकी थिए। रोकाएलाई बच्चा जन्माइसकेपछि अत्याधिक रक्तस्राव भएकाले बाटोबाट उद्धार गरी स्वास्थ्य चौकी लिएर आएको चदराको भनाई रहेको छ। उनीसँग अरू कोही आफन्त नभएको भन्दै एक्लै स्वास्थ्य चौकी आउँदै गर्दा व्यथा लागेपछि बाटोमा बच्चा जन्माएको उनको भनाई रहेको छ। रोकाएका यसअघि एक छोरा र एक छोरी रहेका छन्। उनले तिनै सन्तान बाटोमै जन्माएकी हुन्। बाजुरामा रोकाए मात्र नभई धेरै आमा बाटोमै बच्चा जन्माउन बाध्य रहेका छन्। केही महिना पहिला काँडाकी 32 वर्षीय उज्जली सुनारले पनि बाटोमै छोरीको जन्म दिएकी थिइन्।
छात्रामाथि निर्घात कुटपिट गर्ने एक शिक्षकमाथि जिल्ला प्रहरी कार्यालय नवलपरासीले मुद्दा चलाएको छ। जिल्लाको सरावल गाउँपालिका 7 बर्गदोबा स्थित कालिका इंग्लिश बोर्डिङ स्कुलका सहायक प्रधानाध्यापक निरञ्जन यादवले 9 वर्षीय छात्रा कञ्चना राजभरलाई सोमबार निर्घात कुटपिट गरेका थिए। उनी सोही विद्यालयको कक्षा 1 मा अध्ययनरत छात्रा हुन्। शिक्षक यादवले छात्राको टाउको, पिठ्यु र कम्मरमा निलडाम हुने गरी निर्घात कुटपिट गरेका थिए। कुटपिट पछि छात्राका परिवारले प्रहरी कार्यालयमा किटानी उजुरी दर्ता गराएका थिए। उजुरीको आधारमा प्रहरीले कुटपिट गर्ने शिक्षक यादवलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। पक्राउ परेका शिक्षकमाथि बाल बालिका विरुद्धको अपराधमा मुद्दा दर्ता कारबाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी प्रमुख एसपी काजी कुमार आचार्यको भनाई रहेको छ। यदि अपराध ठहर भएमा 1 वर्षसम्म कैद र 50,000सम्म जरिमाना हुने कानूनी प्रावधान रहेको छ। बिरामी भएर घरमा रहेकी छोरीलाई शिक्षक यादवले स्कुल किन नगएको भन्दै लछार पछार गरी विद्यालय लगेको र त्यहाँ लगेर प्लास्टिकको पाइपले शरीरका विभिन्न ठाउँमा निलडाम हुने गरी निर्घात कुटपिट गरेको भन्दै परिवारले प्रहरी कार्यालयमा उजुरी दिएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।